प्रतिनिधि सभामा बजेटमाथिको सैद्धान्तिक छलफल आज पनि जारी रह्यो। छलफलमा भाग लिएका सांसदमध्ये कतिपयले आलु, प्याज जस्ता कृषिजन्य वस्तुमा भ्याट लगाएको भनेर विरोध जनाए। कतिपयले स्तरीय शिक्षा र सहज उपचार सेवाबारे राज्यको प्रतिबद्धता पूरा गर्न सिंगो संसद एकजुट हुनुपर्नेमा जोड दिए। पछाडि परेका समुदाय र भूगोललाई बजेटमा बेवास्ता गरिएको आरोप पनि लागेको छ। न्यून आय, बेरोजगारी, महँगीको मारले थिचिएका नागरिकलाई उच्च करको भारीले थप दबाउन खोजिएको भन्दै सांसदहरूले सरकारको आलोचना पनि गरेका छन्।
पार्लियामेन्टको डिग्निटी राख्नलाई कहीँ कतै चुकिरहेका त छैनौँ, यसबारेमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। जस्ता जस्ता विषयहरूमा हामीले छलफल गऱ्यौँ, हामी नयाँ राजनीतिक दलका हिसाबमा चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका विषयहरू हुन्, हामी काहीँ न काहीँ लज्जित भएका छौँ। यो सदन भैँसी राँगाको विषयमा गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ। हामी आत्मआलोचना गर्न चाहन्छौँ।
यो बजेटलाई पञ्चायतकालीन बजेटको पुनरावृत्ति भयो भन्न सकिन्छ। यो बजेटलाई चाहिँ बहुदलकालको चाहिँ बजेटको पुनरावृत्ति भयो भन्न सकिन्छ। यो कुनै प्रगतिशील बजेट होइन। यो कुनै के अरे समाजवादको यात्रा तय गर्नको लागि डिपार्चर गर्ने बजेट होइन। यो
हरेक वर्ष बजेट आउँदा कर्मचारी अनुकूल, बिचौलिया अनुकूल र नस्लीय सोच अनुकूल आउँछ, जसमा यी रमाउँछन् भने सर्वसाधारण जनता डढाउँछन्। अब महँगी बढ्ने हो नुनदेखि सुनसम्म। हिजोको सरकार होस् वा आजको सरकार, प्रत्येक वर्ष जनताको लागि ऋण महँगी नै ल्याउँछ। महँगी र ऋण त ल्यायो ल्यायो, चर्को कर पनि ल्याइदिन्छ।
विद्युतीय गाडीको प्रयोग कसले गर्छ? सहरिया एलिट क्लासले गर्ने हो र त्यसले विद्युत कन्जम्सन चाहिँ कति गर्छ, खपत चाहिँ कति गर्छ? घरबाट अफिस, अफिसबाट घर, ठुल्ठुला भेहिकलहरू जो चाहिँ के छ भने बाहिर जान्छन्, भ्याली बाहिर जान्छन्, जसले चाहिँ यो लङ रुटमा चल्ने भेहिकलहरूले त्यो प्रयोग गर्दैन। भनेपछि यसबाट हाम्रो चाहिँ यो फ्युल कन्जम्सन कति बचत हुन्छ, इलेक्ट्रिसिटीको कन्जम्सन कति बढ्छ र त्यसमा मुलुकले दिइराखेको जुन सब्सिडी छ, 300% सम्मको ट्याक्सलाई 10%मा झारेर दिइरहेको सब्सिडी थियो, त्यो कसले प्रयोग गरिरहेको छ?
हिमाली क्षेत्रलाई अझै पनि फोकस गर्न म अनुरोध गर्छु। हिमाली क्षेत्र, त्यसमा पनि कर्णालीको हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोटलाई विशेष ध्यान दिन म जोड दिन म अनुरोध गर्छु। र कर्णाली सँगसँगै सुदूरपश्चिम र मधेसको प्रदेशहरूलाई विगतदेखिको पछाडि पारिराखेको अवस्था भएको हुनाले विशेष अधिकारसहितको बजेट छुट्याउनु पर्छ।
आलु प्याजमा कर लागेको छ सभामुख महोदय, तर भन्सारमा त्यो करले राजस्व, सरकारी राजस्वमा वृद्धि हुँदैन, तरकारी राजस्वमा वृद्धि हुन्छ। त्यो ट्रक भन्सारको ट्रकमा भएर त्यो सामान पार हुँदैन, अदृश्य हेलिकप्टरमा ती सारा सामान पार भएर आफ्नो लक्ष्यमा पुग्छन्, पुग्ने गरेका छन्। त्यसैले त्यस्तो वस्तुमा जुन जनताको दैनिकीसँग प्रत्यक्ष जोडिएको छ, यति ठुलो गर्न मलाई लाग्छ यो मुनासिब हुँदैन होला। र यसको सामाजिक प्रभाव पनि छ। अति विपन्न जनताले तराई मधेसमा खाने लिट्टी चोखा हो। अहिले एउटा व्यापक चर्चा छ कि लिट्टी चोखामा पनि ग्रहण लगाइदियो यो सरकारको बजेटले।
सरकारले अघिल्ला वर्ष झैं यसपालि पनि जेठ 15मा बजेट ल्यायो। आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभामा जेठ 21 र राष्ट्रिय सभामा जेठ 24 देखि सैद्धान्तिक छलफल भइरहेको छ। बजेट अघि यसैगरी नीति तथा कार्यक्रममाथि छलफल गराइएको थियो, तर छलफलमा सांसदहरूले दिएका सुझावलाई कतै पनि समावेश गरिँदैन। नीति तथा कार्यक्रम हुबहु पारित गरिएको थियो भने बजेट पनि कमा समेत परिवर्तन नगरी पारित गर्ने पुरानै प्रचलन हो। यही कारण सांसदहरूले नै यस्ता छलफललाई कर्मकाण्डी र औचित्यहीन भनेका छन्।
प्रतिनिधि सभा र राष्ट्रिय सभामा यति बेला आगामी आर्थिक वर्षको बजेटमाथि सैद्धान्तिक छलफल भइरहेको छ। सैद्धान्तिक छलफल सकिएपछि मन्त्रालयगत बजेटमाथि छलफल हुनेछ। तर प्रतिनिधि सभाको छलफलमा सांसदहरूको उपस्थिति निराशाजनक छ। राष्ट्रिय सभामा भने तुलनात्मक रूपमा उपस्थिति बाक्लै देखिन्छ। प्रतिनिधि सभा जनताले चुनेर पठाएका प्रतिनिधिहरूको थलो हो। त्यसैले यो सभालाई धेरै चासोका साथ हेरिन्छ।
अझ बजेटका हकमा राष्ट्रिय सभाभन्दा प्रतिनिधि सभालाई बढी उत्तरदायी ठानिन्छ। तर त्यही सभामा भइरहेको छलफलमा सांसदहरूको उपस्थिति उदेक लाग्दो छ। यतिसम्म कि सरकारका प्रतिनिधि पनि संसदमा खासै देखिएका छैनन्। सांसद र सरकारका प्रतिनिधिले एउटा सामान्य प्रक्रिया मात्र ठान्दा बजेटमाथिको छलफल औचित्यहीन बन्न पुगेको छ।
एक त संसदमा गम्भीर छलफल नै हुँदैन, हैन? त्यो विषयगत दफावार विनियोजन ऐनमाथि दफावार छलफल, विनियोजन ऐनले राखेका कार्यक्रममाथि दफावार छलफल, बजेटका शीर्षकमाथि छलफल, त्यसको औचित्यतामाथि छलफल, त्यसको सन्तुलन असन्तुलन सम्बन्धी छलफलमा केन्द्रित हुनुपर्थ्यो। तर अब यसमा चाहिँ के छ भन्दा बजेटभन्दा बाहिरका एजेन्डालाई पनि प्रवेश गराएर अनि धेरै चाहिँ छलफल त्यतापट्टि बहकिने र विषयलाई डेभिएट गर्ने चलन चाहिँ हामी कहाँ चल्दै आएको छ। हाम्रो वेस्ट मिनिस्टरको पार्लियामेन्ट्री सिस्टम छ। यहाँ चाहिँ बजेटमा जति छलफल भए पनि आएको बजेट हुबहु पारित हुन्छ।
त्यसो त संसदमा भइरहेको छलफल औचित्यहीन बन्दै गइरहेको भान स्वयं सांसदहरूलाई समेत भइरहेको छ। हप्तौं दिन लगाएर हुने छलफल अनि त्यसपछि झारा टार्ने गरी आउने सरकारी जवाफदेखि प्रतिपक्षी दलका सांसद सन्तुष्ट छैनन्।
यो छलफलको कुनै पनि औचित्य देखिरहेको छैन, तैपनि हामीले छलफलको हिसाबबाट एउटा ध्यान आकर्षण गराइरहेको छौँ सरकारलाई कि गम्भीरता अझ नयाँपन ढङ्गले एउटा देशलाई एउटा सुरक्षित राख्नलाई, आम किसानहरूलाई एउटा सुरक्षित राख्नलाई र जन आकांक्षाहरू पुरा गर्नको लागि जो चाहना भरोसा छ र कोही समस्याहरू त समस्यामा टेकेर अगाडि बढ्नुपर्छ भन्ने हामी बेला बेलामा ध्यान आकर्षण त सबै मान्यहरू गराइ नै रहनु भएको छ।
प्रतिपक्षी दलका मात्र होइन, सत्ता पक्षकै सांसद पनि असन्तुष्ट छन्। सैद्धान्तिक छलफलका क्रममा सत्ता पक्षकै सांसदले बजेटको विरोध गरिरहेका छन्। आफ्नो निर्वाचन क्षेत्रलाई बेवास्ता गरिएको उनीहरूको गुनासो छ। नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा दिएका सुझावलाई समावेश नगरिएका कारण पनि उनीहरूले बजेटको खुलेर समर्थन नगरेका हुन्। त्यसैले उनीहरूले आफूहरूको माग अनुसार संशोधन नभई बजेट नै पास हुन नदिने सम्मको चेतावनी दिन थालेका छन्।
यो बजेटमा हाम्रो असहमतिहरू छन् र सत्ताधारी दलका सांसदहरूले नै यो बजेटको विरोधमा अहिले उत्रेको छ। तपाईँले हेरिराख्नुभयो होला, अधिकांश रूपले यो बजेटको चाहिँ विरोधै गरेका छन्। त्यसकारण अगर यो बजेटमा सन्तुलित गरिएन भने र सहकार्य गरिएन भने, सल्लाह अनुसार चाहिँ परिमार्जन गरिएन भने मलाई लाग्छ कि ठुलो दुर्घटना हुन सक्छ। बजेट पास हुनमा शङ्का छ मलाई।
नीति तथा कार्यक्रम र बजेटमाथिको छलफल कर्मकाण्डमा सीमित भइरहेको छ। कुनै वर्ष पनि सांसदहरूको सुझाव समेटेर बजेट संशोधन गरिएको उदाहरण छैन। सांसदहरूले दिएका सुझाव समावेश नगर्ने हो भने हप्तौं दिन लगाएर गरिने छलफलको औचित्य के भनेर प्रश्न मात्र उठेको छैन। समय र बैठक भत्ता अनावश्यक रूपमा खर्च गरेको भनेर आलोचना समेत भइरहेको छ। त्यसैले अधिकांश सांसदहरूले छलफलको शैली फेरिनुपर्ने ठानेका छन्।
हामी सन्तुष्ट छैनौँ होइन। परम्परागत र कर्मकाण्डी ढङ्गबाटै हामीले विगतदेखि, म पनि 7-8 वर्षदेखि पार्लियामेन्टमा यही कुरा देख्दै आइरहेको छु। बजेट आउने अनि सैद्धान्तिक पक्षहरू भन्ने अनि गर्नेले गर्ने, त्यसमा कमा र फुल स्टप पनि चेन्ज नहुने, जसको सरकार छ, जो सत्तामा भन्नु, जो पावरमा छ, अझ पावरमा त भन्नुभयो भने अब म नेपाली काङ्ग्रेसमा छ, नेपाली काङ्ग्रेसको त पनि पावरमा छ भन्नु होला, मन्त्री नै हुनुपर्ने भएपछि त त्यसले दिनुपर्ने के भन्छ, त्यसले प्रतिफल दिँदैन। त्यहाँ हामी के चाहन्छौँ भने यो सबै कुराहरूमा अब लिडरसिपले चाहिँ नि सोच्नुपर्छ, संसदले सोच्नुपर्छ, अब यसको चाहिँ नि एउटा क्यालेन्डरै बनाउनुपर्छ।
हामीले बजेट निर्माण प्रक्रिया र जुन छलफल प्रक्रियालाई सुधार नगरेसम्म यो एउटा कर्मकाण्ड मात्रै भन्छ। फेरि कर्मकाण्ड भन्दाखेरि कतिले चाहिँ कर्मकाण्डलाई चाहिँ नकारात्मक अर्थमा चाहिँ लिइदिने, नकारात्मक अर्थमा प्रयोग गरिदिने भनेर भन्नुहुन्छ। तर हामी बोलचालमा चाहिँ त्यही भन्छौँ कि विधि पुर्याउने मात्रै कामहरू भइराखेको छ। अब छलफल भयो, यति दिन छलफल हुनुपर्ने, सबैले बोल्न पाउनुभयो भन्ने बाहेक यसमा सुधार र परिवर्तनका कुनै सम्भावनाहरू देखिँदैन।
सरकारले यसपटकको बजेट वक्तव्य मार्फत नीति तथा कार्यक्रमका प्राथमिकतामाथि फागुनभित्रै छलफल सक्ने गरी नीतिगत तयारी गर्ने भनेको छ। संसदमा कुन छलफल कहिले र कसरी गर्ने भन्ने निश्चित मापदण्ड छैन। नियमावलीमा भएका कतिपय व्यवस्था पनि दलहरूको अनुकूलतामा प्रयोग भइरहेको छ। बजेटमाथिको छलफलबाट राज्य स्रोत घटाउने बाहेक कुनै उपलब्धि भएको देखिँदैन।
क्यामेरामा साधुराम लामिछाने र रिकेश सिंहका साथमा सृष्टि पराजुली र सृजना घिम्रे, ग्यालेक्सी 4K, Kathmandu.
संसदमा बजेटमाथि भइरहेको छलफललाई कसरी लिने ग्यालेक्सी संवाददाता प्रशान्त ठाकुरले अर्थशास्त्रका सहप्राध्यापक रघुवीर विष्टलाई सोधेका छन्।
विश्वमा 26औं ठुलो राष्ट्रहरूमा भएको सांसदको यदि संरचनालाई हेर्ने हो भने त्यो संरचनाको प्रोपोर्सनल्ली चाहिँ हाम्रो ठुलो छ, त्यसको मूल्य र हाम्रो खर्च अरबौँमा छ। त्यो अरबौँमा रहेको चाहिँ खर्च भएको देशको सर्वोच्चको चाहिँ शक्ति सम्पन्न भएको ठाउँमा सांसदहरू उपस्थिति हुँदैन, एउटा पाटो। दोस्रो पाटो चाहिँ नि अहिले बहस बजेट आयो, बहस भएको छ। प्रक्रिया के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा प्रजातन्त्रमा कुनै पनि व्यक्ति या चाहिँ जनताले प्रश्न उठायो या चाहिँ सांसदले उठायो भने सरकार चाहिँ जवाफदेही हुनुपर्छ। त्यो चाहिँ सुन्दर प्रजातन्त्र र असल प्रजातन्त्रको अभ्यास हो। तर हाम्रो देशमा चाहिँ अहिले तपाईँले बजेटको प्रत्येक कोणबाट छलफल भइरहेको अवस्था छ। त्यो छलफलमा पनि एकले अर्कोलाई चाहिँ आरोप प्रत्यारोप गर्ने हिसाबमा र नियम त्यसलाई चाहिँ हिसाबमा बढी आएको देखिन्छ र त्यसलाई प्रक्रियागत रूपमा विगतका चाहिँ हामीले बजेटलाई हेर्ने हो भने त्यो कानुन बनाउने र कानुन निर्माणको क्रममा जाँदाखेरि त्यसले चाहिँ सरकार असल सरकार भयो भने त्यो कुरालाई सुन्छ र बजेटमा, किन भन्दा राष्ट्रको बजेट हो नि त, त्यो राष्ट्रको बजेटलाई प्रभावकारी ढङ्गमा र त्यसलाई चाहिँ राष्ट्रको लक्ष्य हासिल गर्ने हिसाबमा गर्नको लागि त्यसलाई चाहिँ सुधार गर्ने काम जवाबदेहिताका साथ चाहिँ गर्ने प्रयास गरेको हुन्छ। तर अहिलेसम्म नेपालको चाहिँ प्रजातान्त्रिक अभ्यासहरूमा त्यो कुरा एकदमै न्यून र कम मात्रामा सुनिन्छ। त्यसले के देखाउँछ र यी समीक्षाहरूलाई गर्दै जाँदाखेरि अहिलेका बहसहरू चाहिँ निरर्थक बहस र कर्मकाण्डी बहस र देखाउने यो प्रतिपक्षले आफ्नो चाहिँ धर्म निभाउने र आफ्नो कर्तव्य या एउटा सांसद या यो पार्टीको हिसाबले त्यसलाई चाहिँ धर्म निभाउने काममा तपाईँ बढी पाउन सक्नुहुन्छ। र अहिले बजेटभन्दा पनि प्रधानमन्त्रीको भारत भ्रमणलाई बढी चाहिँ प्राथमिकता दिएको पाइन्छ। त्यो बहस सबैभन्दा त्यसमा अहिले चाहिँ केन्द्रितमा भइरहेको अवस्था पाउन सक्नुहुन्छ।